मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी हुनेछन्। डिल्लीराम खनाल हुनुहुन्छ। हार्दिक स्वागत छ डिल्लीजी तपाईँलाई।
ल धन्यवाद।
यो अहिले फेरि चर्चाको शिखरमा केपी ओली, केपी ओलीले हिजो लेखिदिए कि केपी ओलीले फेरि दाबी गरेका छन् होइन, फेरि पनि केपी ओलीले भनेका छन् भाद्र 23 गते मैले गोली हान्ने आदेशै दिएको थिइनँ, यो भ्रमको पछि नलाग्नु है भनेर उनले चाहिँ ओलीले फेरि भनेका छन्। कुरो के हो डिल्लीजी, ओलीले यो जसरी निरन्तर आफूलाई चाहिँ यो मैले गोली हानेको थिइनँ, मेरो हातमा बन्दुक थिएन भनेको भनेकै छन् त।
अब मैले हेर्नुहोस्, निष्पक्ष बोलिदिनु पर्छ होइन, कसैको पक्ष विपक्षको कुरो होइन।
हजुर।
तर एउटा कुरो के हो भने जस्तो 46को परिवर्तन जुन भनिएको छ नि त होइन, राजाले राति बहुदल घोषणा गरिदिएकै हुन् राजा वीरेन्द्रले, र त्यस पछाडि मान्छे मारिएका छन् कि।
हो। हजुर।
तपाईँहरूलाई यो सत्य थाहा छ कि छैन? किनभने त्यति बेला अहिलेको जस्तो सामाजिक सञ्जाल यस्तो व्यापक थिएन कि।
ए राजाले छोडेपछि मान्छे मारी।
हो त, जुलुस अब ए बहुदल राजाले दिए भन्ने भयो, अनि टोलीहरू चाहिँ सडकमा निस्क्यो नि त, कर्फ्यू जारी नै थियो होइन।
ए हो।
अब सुरक्षाकर्मीले पनि थाहा पाएनन् यसरी चाहिँ राजाले चाहिँ बहुदल घोषणा गर्दै अनि यी कथित आन्दोलनकारीहरू सडकमा आए भन्ने थाहा पाएनन् कि। गोली ड्याङड्याङ चल्या हो, मान्छे धेरै मरे, मरेकै हुन्।
हजुर।
अनि भोलिपल्टको बिहान तपाईँलाई कतिको थाहा छ होइन, चोक चोकमा चाहिँ यी बहुदलवादी भनाउँदा जुन छन् नि कुलङ्गारहरू,
कुलङ्गार नभन्नु न यार, तपाईँ के भनिदिइराख्नु, तपाईँलाई मन नपर्ने मान्छेलाई खालि गाली मात्र गर्ने यो भएन क्या दिल्लीजी तपाईँ।
होइन कुलङ्गारै हुन् यिनीहरूलाई। यो म होइन, ए बाबा सुन्नु न, 46देखि अहिलेसम्मको परिवर्तनमा देशमा चाहिँ नेपाली जनताले पाएको भनेको रोग शोक र भोगदेखि बाहेक के पायौँ? त्यही भएर कुलङ्गार हुन् यिनीहरू। अब यो सुन्दै जानु, यो हत्याको जिम्मा राजाले लिनुपर्छ, राजाको आदेशमा गोली चलो भनेको थिएँ, नम्बर 1। नम्बर 2, तपाईँलाई म त अझै जल्दी दिमागमा घुमेको छ कि, मेरो बुवा पनि छक्क पर्नु भएछ। माथि पहिले हामी चाहिँ पाङ्मी चोकमा बस्थ्यौँ होइन, पाँच थर त हामी 37 सालमा तल झरिहाल्यौँ नि।
पाँच थरमा। ए
पाङ्मी चोक भन्ने दमकको कि त्यो अहिले चाहिँ वडा नम्बर 2 र त्यो 1 को चाहिँ बोर्डर हो कि त्यो, त्यहाँनिर बस्थ्यौँ।
ए
हाम्रो त्यो वडा नम्बर 3 थियो होइन। त्यहाँबाट चाहिँ नि हामी तल बजार सर्यौँ है। अनि बिहानै नि हौ त्यो टोइ टोइ एकरो शङ्ख फुकेर चाहिँ नि भाङबारीतिर माथिबाट चाहिँ नि दुईवटा लास आयो कि। अनि अब गाउँठाउँमा को मरेछ भन्ने हुन्छ नि, उत्सुकता के, एउटा पञ्चायतको एउटा चाहिँ रानी ऐश्वर्याको चाहिँ नि लास बनाएछन् कि, पम्फादेवी ठकुरी भनेर।
हो। ए
अनि एउटा पञ्चायतको लास, अर्को चाहिँ नि रानी ऐश्वर्याको लास, त्यसरी चाहिँ नि यिनीहरू पुत्ला चाहिँ बनाएर शङ्ख फुक्दै ल्याए, फुक्दै ल्याए।
ए फुक्दै ल्याए।
अनि त्यति बेला चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि पञ्चायत अब ढल्यो होइन भन्ने चाहिँ मऱ्यो भन्ने हिसाबले उनीहरूले गरे, र देश चाहिँ मरेको थियो कि। पम्फादेवी ठकुरीका नाममा यति पैसा छ उति पैसा छ, त्यो फिर्ता ल्याउँछौँ भन्ने यिनीहरू नै हुन्। मैले आरोप लगाएको छैन है, हामी त्यो फिर्ता ल्याउँछौँ, देशको सर्वाङ्गीण विकास गर्छौँ आदि इत्यादि भनेर चाहिँ भुक्नुसम्म भुके, भुस्या कुकुर पनि छक्क पर होला, मान्छेको जात भएर हामीभन्दा कति साह्रो भुकेका भन्ने कुरो नि। अति पैसा कहाँ गए? र जसले आरोप लगायो त्यो मध्येमा चाहिँ नि कृष्ण सिटौला है, तपाईँले कतिको बुझ्नुहुन्छ, विदेशी ब्याङ्कमा पैसा छ कि छैन आदि इत्यादि भनेर त्यो समिति गठन गरेको थियो नि, तिनै सिटौलाले चाहिँ आरोप लगाएपछि उनलाई नै चाहिँ तपाईँको चाहिँ जिम्मेवारी दिएको थियो नि त, कहाँ कहाँ के के छ भन्दाखेरि केही पनि रहेन रहेछ भनेर उनले भनेका छन् कि। भनिसके पछाडि अहिले आएर जस्तो केपी शर्मा ओलीले हो, मलाई के कुरो थाहा छ भने नि, त्यो आन्दोलन ताका आदि इत्यादि त्यो तोडफोड आगजानी हुँदाखेरि होइन, त्यो नियन्त्रण स्थिति नियन्त्रणभन्दा बाहिर गयो भने कुनै मन्त्री प्रधानमन्त्रीले राष्ट्रपतिले आदेश दिन जरुरी छैन कि, त्यो प्रहरीले आफ्नो ड्युटी पुरा गर्छ।
हजुर।
आफ्नो ड्युटी पुरा गर्ने क्रममा ती हाम्रा निर्दोष चाहिँ नानी बाबुहरू चाहिँ मारिएका छन् र त्यसको चाहिँ तपाईँको चाहिँ हिजो केपी शर्मा ओलीले पनि चाहिँ तपाईँको आरोप लगाएकै हुन् राजा वीरेन्द्रमाथि पनि। र 62-63को कथित आन्दोलनमा त्यत्रो चाहिँ आन्दोलन भएको थियो नि, त्यहाँ पनि मान्छेहरू त मऱ्यो नि त 19-20 जना होइन, त्यत्रो चाहिँ दिन महिनौ चाहिँ आन्दोलन चल्यो होइन, चलाइयो भनौँ न, चलो भन्दा पनि त्यो पनि राजा ज्ञानेन्द्रले चाहिँ नि जिम्मेवारी लिनुपर्छ भनेर त केपी शर्मा ओलीले नै भन्नुभएको हो नि त, त्यो मैले आरोप लगाएको होइन नि।
हो।
त्यसो भए हुनाले उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ। तर एउटा कुरो साथसाथै के पनि हामीले भुल्नु हुँदैन भने जस्तो केपी शर्मा ओलीले राजीनामा दिएर हेलिकप्टर चढेर हिँड्नुभयो नि, त्यस पछाडि पनि त तपाईँको आगजानी भएको छ नि त मुलुकका विभिन्न चाहिँ नि होइन, त्यसको जिम्मेवारी चाहिँ कसले लिने भन्दाखेरि अहिलेको वर्तमान नेतृत्व जसले गरेको छ सरकारको होइन, त्यो र घन्टे ग्याङले लिनै पर्छ।
हो।
त्यसमा चाहिँ बालन पनि चाहिँ अछुतो म भन्दिनँ, यिनीहरू नै हुन्। तपाईँको त्यो धेरै लामो समयदेखि चाहिँ त्यो डिजाइन गरिएको थियो।
त्यो तपाईँलाई अझ एउटा मैले आज यो कुरो मैले त्यति भनेको थिइनँ, आज मैले भनिदिनुपर्छ। जति बेला ती नानी बाबुहरूलाई माइती घरमा भेला पारियो नि, त्यो समयमा यो लुसिफरहरूको ग्याङ हनुमान थानको त्यो नाम नभनिदिउँ त्यो रेस्टुरेन्टको होइन, फेरि तोडफोड गरिदिएलान्, त्यो कुनै पनि आगजनी तोडफोड त्यो अराजकतामा म विश्वास गर्दिनँ नि त। त्यहाँनिर बसेर पुरै ल्यापटप चलाएर चाहिँ उ गरिरहेको थिएँ कि यस्तो भयो उस्तो भयो या यसरी गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ थियो त्यो ग्याङ।
होइन, यो सूचना सत्य हो, सत्य सूचना हो।
भनिसके पछाडि हो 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 भन्ने तपाईँलाई मैले त्यहाँ लगेरै देखाइदिन्छु, त्यो रेस्टुरेन्टको साहुसँग चाहिँ सोध्नु न, मलाई ढाँट्न सक्दैन कि उनले त ढाँट्न सक्दैन, भएकै त्यही हो।
कहाँबाट पाउनुभयो तपाईँले?
भनिसके पछाडि यो चाहिँ तपाईँको 23 र 24 गते त्यो ठ्याक्कै त 2 दिनमा भएको घटना थिएन कि, यसको चाहिँ लामो किस्सा छ, जोडिँदै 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 बिचरा ती दुधे बालकहरूलाई के थाहा भने के क्रान्ति भनेको के हो, आन्दोलन भनेको के हो, उनीहरू त शान्तिपूर्ण धरनामा तपाईँको चाहिँ सुशासनको पक्षमा निस्केका हुन् नि त। र मैले ओलीलाई भनिदिएको थिएँ, सुन्दैनन्, नानी बाबु हो छोराछोरी हो, मैले के त्याग गर्नुपर्ने, नानी बाबुहरूको माग के हो, ल आओ वार्तामा बसौँ भनेर चाहिँ
ए बाबा, सामाजिक सञ्जाल थियो त्यो बेला।
सुन्नु न, 22 गते नै बोलाएका थिए भने के हुन्थ्यो थाहा छ? 23 गते र 24 गते त्यो अपूरणीय क्षति भोग्नु पर्दैन थियो कि मुलुकले। किन भन्दाखेरि जेनजीका नेता को को आओ भन्दाखेरि छ नि, त्यो त अनियन्त्रित भिड थियो नि त। जस्तो तपाईँलाई अचम्म लाग्ला, महाभारतको लडाइँ हुने नै भयो, भगवान् श्रीकृष्णसँग चाहिँ सहयोग माग्न जाँदाखेरि दुर्योधन र अर्जुन गएको थियो नि त। अक्षौहिणी सेना चाहिँ दुर्योधनले लिएर आयो कौरव पक्षमा, अब परमाधिपति कृष्ण चाहिँ यता पाण्डवको पक्षमा, त्यो पनि अर्जुनको रथ चाहिँ चलाउने, त्यो त मान्नुहुन्छ नि तपाईँ। अनि त्यत्रो अक्षौहिणी सेना छन्, करोडौँको सङ्ख्यामा भएका चाहिँ तपाईँको चाहिँ यदुवंशीहरू, सेना त सेनै हुन् नि। अब आफ्नो चाहिँ तपाईँको कमान्डर नभए पछाडि त्यो त अनियन्त्रित भिड भयो नि त। भनेपछि जेनजीहरूको पनि चाहिँ तपाईँको कमान्डर थिएन, त्यो अनियन्त्रित भिड थियो। त्यो अनियन्त्रित भिडमा बिचरा ती त्यो सम्झिँदाखेरि पनि आङ सिरिङ्ग आउँछ बिचरा।
त्यही त ओलीले बारम्बार जसरी यो चाहिँ मैले चाहिँ जिम्मेवारी लिइरहेका छैनन्, उनी पन्छिरहेछन् नि।
होइन, पन्छिन त मिल्दैन
तपाईँले भन्नुभयो नि, जस्तो पञ्चायतको हिजोको कुरो गर्नुभयो, यही देश हो कुनै बेला 2030 सालमा सिंहदरबारमा आगो लाग्दाखेरि कृतिनिधि विष्टले त राजीनामा दिएर हिँडे नि, नैतिकता देखाए नि त।
नैतिकताको आधार। त्यसो त ऊ पनि छ नि त, जस्तो केशरबहादुर विष्टले त्यो दशरथ रङ्गशालामा भागदौड मच्यो नि, त्यो समयमा चाहिँ ढोका खोल्न नसकेको भनेर त्यो मान्छेहरू चाहिँ हताहत भए होइन।
44 सालमा केशरबहादुर विष्टले
नैतिकताको आधारले चाहिँ राजीनामा दिएका उदाहरणहरू छन्। जस्तो न्युजिल्यान्डमा एकजना महिला है, उनी मन्त्री हुन् होइन, उनको कारणले 15 मिनट चाहिँ ढिलो भएछ कि प्लेन। ओहो मेरो कारणले 15 मिनट ढिलो भयो, धेरैले दुःख पाउनुभयो, मैले नैतिकताको आधारले राजीनामा दिन्छु भन्ने कुरो आयो होइन। तर प्रश्न के बुझ्नुपर्छ तपाईँ हामीले भने, केपी शर्मा ओलीले त्यो नैतिकताको जिम्मेवारी चाहिँ लिन मिल्दैन र लेखकले पनि मिल्दैन।
किन मिल्दैन?
गणतन्त्रमा कहाँ नैतिकता खोजिरहेको छ तपाईँले?
तेरेका त्यो त तपाईँको त त्यो हास्य शैली भइगयो नि दिल्ली चाहिँ।
हाँस्य शैली एकदम।
सिरियस भन्दाखेरि उहाँहरूले जुन जिम्मेवारी चाहिँ लिने, कुर्सीमा बस्ने अनि त्यसको जिम्मेवारी नलिने भनेदेखि त
अहिले तपाईँलाई थाहा छ मुलुकको अवस्था थाहा छ?
थाहा छ नि, अब के थाहा न।
सिङ्गो चाहिँ तपाईँको चाहिँ नि अहिले है, मैले चाहिँ नि प्रहरी सङ्गठनको बदनाम नहोस् भन्ने हेतुले होइन, खातिर सङ्गठन त हाम्रो थाहै हो नि त। अनि मैले दामबहादुर सरलाई विनम्रतापूर्वक के आग्रह गरेँ भने, अहिले चाहिँ तपाईँको चाहिँ नि झापा पासमा ट्यापेको श्रीमती पनि गएर छिन् चुनाव प्रचारमा होइन। ठिक छ, त जानु आउनु त सामान्य कुरा हो, ती हाम्रै नानी हुन् होइन, हाम्रै बहिनी हुन् है, चेली हुन्, बेइज्जत गर्नु हुँदैन, सम्मानजनक हिसाबले मैले भनिरहेको छु। र अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालमा आएका कतिपय कुराहरूलाई मध्यनजर गर्दाखेरि मैले के भन्नुपर्छ भने, प्रहरीलाई दुरुपयोग नगरौँ है। त्यो सिभिल ड्रेसमा चाहिँ तपाईँको चाहिँ ट्यापेको चाहिँ प्रचार प्रसारमा हिँडिरहेको अवस्था छ र त्यो गाई काटेर खान पाउनुपर्छ भन्ने त्यो एउटा सुनार भाइ छ नि, उसले चाहिँ तपाईँको प्रहरीका अधिकृतहरूलाई चाहिँ निर्देशन दिइरहेको छ।
हो।
अब ट्यापेको गाडी आउँछ अनि त्यहाँ त्यहाँ तिमीहरू त्यहाँ तिमीहरू त्यहाँ निर्देशन दिइरहेको छ। भनिसकेपछि सिङ्गो सरकार र यो चाहिँ जुन घन्टी ग्याङ छ नि, यिनीहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो मुलुकमा चाहिँ नि एक किसिमको चाहिँ नि अराजकता सिर्जना गर्ने होइन खेतीमा मनग्गै लागेका छन्। यसलाई चाहिँ तपाईँको चाहिँ दामोदर सर तपाईँले कृपया है यो चाहिँ नियन्त्रण गर्नुहोस्, प्रहरीहरूलाई दुरुपयोग नगरौँ।
जस्तो नि दिल्लीजी, ओलीले चाहिँ बारम्बार यो चाहिँ मेरो हातमा बन्दुक थिएन, म यो चाहिँ हाम्रो विरुद्ध चाहिँ एउटा भ्रम फैलाइयो भनेर त्यसको नैतिक पाटो नै, नैतिक पाटोमै त्यसको गहिराइमै गइराखेका छैनन् क्या ओलीजी।
होइन त्यो होइन, यस्तो हो नि त, उहाँ
त्यसको गहिराइ के हो भन्ने कुरामा गएका छैनन् नि त उनी त।
मैले बारम्बार तपाईँहरूलाई के भन्थेँ भने होइन, मैले बारम्बार तपाईँहरूलाई भन्ने कुरो एउटै मात्रै के हो भन्दाखेरि यो सताई राजनीति भयो क्या नेपालमा, सताई हो।
खालि त्यो त गोलीको मात्रै कुरा आएछ।
अनि त्यही सताईको सताई नै कुरा गर्नुहुन्छ कि ओलीजीले पनि, विडम्बना चाहिँ त्यहाँ छ। र मैले चाहिँ अहिले तपाईँलाई म भनिदिन्छु, यो तपाईँहरूलाई अचम्म लाग्ला होइन, नहाँस्नु है।
होइन, सत्य कुरो बोल्नु है दिल्लीजी।
यो प्रत्येक चाहिँ 20 वर्षमा सडकको लेन दोबर बनाउनु पर्छ भनेर मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ नि। त्यो राजा महेन्द्रले थिति बसाइदिएको कि त्यो बेला तपाईँको सिङ्गल लेन थियो पहिले त। सुरुमा त त्यो 18 सालमा चाहिँ त्यो शिलान्यास भएको सडक हो नि त, पूर्व पश्चिम महेन्द्र राजमार्ग।
हो।
मेरो छिमेकी तलतिर थपलिया है, थपलिया उनकी ओली नै हुन हौ ती ट्रक थियो होइन, केटाकेटीमा मोटर चढ्ने रहर हुन्छ नि।
हजुर।
यो 49 सालको कुरो जस्तो लाग्छ, 49-50 को होइन। त्यहाँ नूतन सेलर राइस मिल भन्ने तपाईँले कतिको याद गर्नुभएको थियो दमकमा है, त्यहाँबाट चाहिँ काठमाडौँ चामल ल्याउने गरिन्थ्यो कि।
हजुर हजुर।
अनि त्यो ओलीकै ट्रकमा मैले जिस्काएँ नि त, दाजु खै हो काठमाडौँ जाने भन्नुहुन्छ, मलाई पनि लानु न, मलाई पनि घुम्न रहर हुन्छ नि त केटाकेटीलाई।
हो।
अनि ल जाउँ त भनेर लिएर आइयो होइन। तपाईँको भागेर होइन भने त ट्रकमा छिमेकीको ट्रक, अनि के चामल चाहिँ काठमाडौँ त्यो ब्रह्मटोल भन्ने ठाउँमा चाहिँ त्यो होइन उनीहरूले ल्याएर चाहिँ त्यो गोदाममा दिने गर्दा रहेछन्।
ए काठमाडौँ भागेर आउनुभयो तपाईँ?
अनि घुमियो नि त, रहर हुँदैन केटाकेटीलाई। अनि फर्किँदाखेरि लालबन्दी हो कि त्यो चप ऊ हरियोट, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ 50 पैसाकोमा गोलभेडा पाइन्थ्यो कि, दमकमा 20 रुपियाँ केजी थियो। अनि मैले चाहिँ त्यहाँ त्यो चोयाको चाहिँ ढाकी जस्तो हुन्छ नि, एक ढाकी हालेँ, त्यो ट्रकको पछाडिपट्टि त डालामा हाल्नु पऱ्यो नि त। अनि बाटो चाहिँ त्यो डबल लेनको चाहिँ बनाउने क्रम जारी थियो होइन। अनि त्यो कहीँ कहीँ पुल अनि कलभर्ट हुन्छ नि, अब सुन्नुहोस्, अब गर्मी ठाउँ त होइन, सर्लाहीको चाहिँ त्यो ठाउँ त्यो रौतहट पर्छ कि के हो त्यो, अनि रौतहटै त्यो हरियो
हरिवन सर्लाही, सर्लाही जिल्ला हो।
सर्लाही रौतहट त्यही सीमा नै जस्तो लाग्छ मलाई। अनि सर र ट्रक अगाडि बढ्थ्यो, गर्मी ठाउँ त्यसै पनि त्यो गलिहाल्ने गोलभेडा पाएको होइन, जान्ने रहेछ अलिक काँचो काँचो खालको चाहिँ छान्नु पर्ने रहेछ। मैले चाहिँ फ्यात्तै त पाकेको मात्रै छानेको छु कि। अनि त्यो ट्रक त अब बिस्तारै हिँड्ने भयो नि त, बाटो बनाउँदैछन् होइन, सर आउँथ्यो। अनि त्यो कलभर्ट अनि त्यो पुल जुन हुन्छ नि, त्यो सडक चाहिँ खन्ने क्रम जारी थियो। अनि त्यो पुल त अलिकति यसो उठ्या हुन्छ नि त, अनि त्यो खत्रक्क गर्थ्यो कि, त्यो गर्दाखेरि चाहिँ 2 इन्च घट्थ्यो कि गोलभेडा। त्यो पुल, अनि एउटा पुल आउँछ 2 इन्च घट्ने गोलभेडा। दमक पुग्दा त सबैजना काम लागेन नि त। अब भनिसके पछाडि अहिले चाहिँ तपाईँको ओलीका अभिव्यक्ति र चाहिँ एमालेकै कतिपय चाहिँ तपाईँको नेताहरूका अभिव्यक्तिको कारणले त्यो जसरी चाहिँ तपाईँ एकपल्ट खत्रक्क गर्दाखेरि 2 इन्च घट्थ्यो नि गोलभेडा, हो ओलीको अभिव्यक्ति र एमालेका केही कार्यकर्ताहरूको अभिव्यक्तिको कारणले गर्दाखेरि भोट चाहिँ घट्ने क्रम जारी छ है, त्यो त मैले भनिदिनुपर्छ। र चुनाव जित्ने नै हो भनेदेखि लुसिफरले त चुनाव जित्नु हुँदैन साथी हो होइन। मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने थुत्तुनु जोगाएर बोल है, विवादित कुराहरू केही पनि नबोल।
दिल्लीजी सुन्नु न, आजको अवस्थामा त नि सबै चाहिँ यो तपाईँले पनि देखिराख्नु भएको छ, यद्यपि तपाईँ घन्टीले जितोस् भन्ने चाहने मान्छे त होइन, फेरि उसकै ठुलो दल हुन्छ भन्नेमा त विश्वस्त हुनुहुन्छ नि।
होइन होइन, माहौल त त्यो किसिमको बनाएको छ यिनीहरूको त। झन् भन्दैछु त मैले तपाईँहरूलाई, वर्षौँ दिनदेखि अगाडि नै त्यहाँ ट्यापे त्यहाँ जाने, मैले त मलाई थाहा छ ट्यापेले राजीनामा दिनुभन्दा अगाडि नै यही
हजुर, यसो भन्नु न, बालेन नै भन्नु तपाईँ, यो भाषा भएन कि तपाईँ जतिको विद्वान मान्छेले
सुन्नु न, मैले चाहिँ फेरि पनि विनम्रतापूर्वक के आग्रह गरेँ भने सुन्नु न, होइन नि भन्ने नै हो, त्यो मलाई थाहा छ।
त्यो भन्न मिल्दैन। ए बाबा दिल्लीजी त सभ्यता प्रस्तुत गर्नुहोस् न तपाईँ।
र अर्को कुरो सुन्नुहोस्, होइन सभ्य त उनीहरू पनि सभ्य हुनु पऱ्यो नि, मेरो देशलाई चाहिँ जलाउने खरानी बनाउनेहरूलाई मैले चाहिँ
होइन, खरानी कसले गराए त्यसमा छानबिन होला, त्यो पछि आउला त्यो कुरो होइन।
सुन्नु न, छानबिन त हुन्छ, को को के के छ हुन्छ नि त्यो हेर्दै जानु, समयले नि त्यो निर्धारण गर्छ कि।
यसो गर्नु,
तपाईँ सुन्नुहोस् न, अब त्यहाँ तपाईँको चाहिँ नि कस्तो भन्दाखेरि नैतिकता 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 भन्नुहुन्छ नि तपाईँहरू। सुन्नुहोस्, अब मैले फेरि पनि चाहिँ घुमिफिरी रुम्जाटार, मैले फेरि पनि चाहिँ प्रहरी प्रमुखलाई पनि फेरि पनि मैले के आग्रह गरेँ भने कानुन चाहिँ के सबैका लागि समान हो, बराबर हो?
कानुन बराबर हो नि, त्यो त प्रहरी प्रमुखलाई भन्नै परेन नि हो नि।
बराबर हो यदि हो भने जस्तो कतिपय ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ के छ भन्दाखेरि प्रहरी खटाउनुहुन्छ होइन, मापासे चेक जाँच गर्छ नि, अनि लापासे पनि गर्छ होइन, लागु पदार्थ सेवन भन्छ कि।
हो हो, के हो लापासे भने ह्यात्तेरिका। अनि
सुन्नु न, विभिन्न सञ्चार माध्यममा आएअनुसार आज 276 जना कोनि कतिजना चाहिँ लागु चाहिँ पदार्थ सेवन गरेर चाहिँ सवारी चलाउनेलाई चाहिँ प्रहरीले चाहिँ कारवाहीको दायरामा ल्यायो भन्ने समाचार आउँछ नि।
हो,
एकपल्ट कृपया है, ट्यापेले चलाएको सवारी साधन, कानुन त सबैलाई बराबर हो नि, एकपल्ट उसको पनि चेक गरिदिउँ न, यो जनताले थाहा पाउनुपर्छ। मैले दशमलव जोडेँ दानबहादुर सर, त्यति गर्न लगाइदिनुहोस् त।
होइन, त्यो अनेक होला नि डेलीजी, यसरी खेदो नखन्नु तपाईँ।
खेदो खने होइन
मैले भन्न खोजेको नि, अब चुनावी माहौल बन्यो, काङ्ग्रेसले पनि अब लगभग त्यसमा अब सुन्नु न, चुनावी माहौल बनिसक्यो होइन, तपाईँ नै भनिराख्नु भएको छ देश पुरै घन्टीमय भन्ने त विरोधी भए पनि तपाईँले स्वीकार्नु भएको अवस्था छ।
ट्यापेले, सुन्नु न, जस्तो होइन भएको त मैले मानिदिनुपर्छ।
अब फेरि त्यो पनि देखिन्छ पनि होइन।
जस रासोपा अब पहिलो पार्टीको रूपमा आउने भयो, दोस्रो
सम्भावना अहिलेसम्मको अवस्था चुनाव त अलिक पछि नै छ है,
पार्टीको रूपमा अब
रात राई अग्राख पलायो भन्ने पनि छ नि त।
त्यो छ अहिलेको अवस्थामा रासोपा पहिलो पार्टी, दोस्रो चाहिँ कुन?
अहिलेसम्मको स्थिति। दोस्रो चाहिँ प्रचण्ड एन्ड कम्पनी
दोस्रो प्रचण्ड एन्ड कम्पनी। ए डिलीजी उल्टो किन बोल्नुहुन्छ?
हो नि।
काङ्ग्रेस एमाले कहाँ पुगे?
अहिले तेस्रोमा काङ्ग्रेस, चौथोमा एमाले,
होइन लेखेरै राख्नु मैले हो।
यो त रेकर्ड छ त।
ए बाबा हो, एमाले त्यो चाहिँ समानुपातिकमा पहिलो आएको पार्टी आज चौथोमा के?
हिजो एमालेकै टोलीहरूसँग मेरो चाहिँ भेला भएको थियो कि छलफल, अनि मैले भने पहिलो पार्टी भन्छन् नि त, पहिलो त बन्छौँ भन्छन् कि। आऊ साथी हो, एउटा कुरो निष्पक्ष बोल त भने, के कुरो खनालजी भने, तिमीहरूले स्योर जित्ने चाहिँ नै मुलुकभरिको एउटा क्षेत्र मलाई बताओ त भने, झापा 5 भने, जित्छन् बाबैले भने, गाह्रो छ हो भन्छन्। भने सबैभन्दा स्योर भएको त गाह्रो छ भन्न थालिसकेपछि के होला हालत?
होइन, 165वटा क्षेत्रमा एमालेको एक ठाउँ पनि सुरक्षित ठाउँ छैन।
अहिले अब झापा 5 भन्छन् अनि जित्छन् त भनेको गाह्रो गाह्रो छ भन्छन् आफै आफै।
होइन, तपाईँ त एमालेको त्यो भित्रै चाहिँ नसा नसा बुझेको मान्छे हो नि त। आजको दिनमा एमाले यो अवस्थामा आयो दिल्लीजी।
अब के गर्नुहुन्छ? त्यहीँ अब दमकमै चाहिँ गयो होइन, साथीभाइहरूको चाहिँ यसो रिपोर्टिङ लियो नि होइन। अब यो कस्तो सङ्गठित चाहिँ अपराध गर्ने अपराधीहरू हुन्छन् नि, सङ्गठित अपराधको चाहिँ नि श्रेणीमा यिनीहरू गएका छन् कि यो यतिका वर्षसम्म लुट्नदेखि बाहेक केही जानेनन् भन्छन् एमालेकै कार्यकर्ता। यी लुटेराहरू फेरि पनि ओली बाबैले चुनाव जित्यो भने यिनै चाहिँ दुई चारजनाको हालीमुहाली हुन्छ, यिनीहरूले चाहिँ लुट्छन् अनि यिनीहरूले लुट्नका लागि लाइसेन्स हामीले दिनुपर्ने भन्छन् कि एमालेकै मान्छेहरू। यो चाहिँ अब केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई होइन कसरी चाहिँ अब कन्भिन्स गर्नुहुन्छ त्यो उहाँको पाटो भयो। र मैले फेरि पनि के भने विवादित कुराहरू नलेख्नु नबोल्नु भनिदिएँ कि,
होइन, त्यो त तपाईँको सल्लाह न भयो।
किन भन्दाखेरि हामीलाई पनि गाह्रो हुने हो नि त। भोलिका दिनमा चाहिँ म पनि जाँदैछु झापा होइन, लुसिफरले जित्नु भन्दाखेरि चाहिँ यसो है टोलीको कुरो भन्ने हो नि त। ती अब यो ट्यापेको चाहिँ के छ भन्दाखेरि महानगरपालिकामा मेयर हुनुभन्दा अगाडि उनले जे जे चाहिँ प्रतिबद्धता व्यक्त गरेका थिए नि, एउटा मात्रै कार्यान्वयन भएको रहेछ भने म अहिले पनि चाहिँ तपाईँको ट्यापेको झोला बोक्न तयार छु भनिदिइरहेको छु।
होइन, त्यो त कति छ कति छैन दिल्लीजी, हेत्तेरिका।
होइन के फोहोरलाई मोहोर बनाए अरे,
होइन, सार्वजनिक शौचालय के अरे यो चाहिँ
एउटा बनाएको छ।
तपाईँको चाहिँ प्राइभेटलाई चाहिँ सार्वजनिक प्रयोजनका लागि दिनेदेखि लिएर पार्किङकादेखि लिएर त्यो धेरै कुराहरू छ नि, सहर व्यवस्थित
त्यो त तपाईँको चाहिँ नि यो टोलमा हिँड्नुहोस् होइन, म बसेको टोल जुन छ नि ट्यापेको टोल पनि यही हो, ऊ यही है, घर टाढा होइन होइन।
हो नि।
र यहाँनिर चाहिँ तपाईँको ट्यापे मेयर हुनुभन्दा अगाडि जस्तो प्रत्येक छिमेकी घरहरूमा होइन, प्रायः सबैले चिन्नुहुन्छ मलाई, म पनि चिन्छु होइन। तपाईँलाई शौचालय जानु पऱ्यो भने ए दाइ त्यो चाबी ल्याउनु ल्याउनु भन्छु म।
होइन, त्यो त तपाईँको एउटा गाउँ होइन, त्यो त
ती सामान्य कुराहरू हुन्। र तपाईँको हाम्रो कल्चर के हो भन्दाखेरि साधारणतया चाहिँ हामी पैदल हिँडेका हुन्छौँ नि, पानी पिउन मन लाग्यो भनेदेखि मेयर ट्यापे मेयर हुनुभन्दा अगाडि के होटलमा एक गिलास पानी दिँदैन, एक दुई गिलास दिँदैन थियो, जग्गैमा राखेका हुन्छन् त, सरसर्ती चाहिँ खाएर हिँडिन्छ त।
हो।
यी सामान्य कुरा, यो विकास होइन, यसलाई म विकास मान्दिनँ। र मेयरको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन शैली जुन छ नि त्यसलाई पनि चाहिँ मैले मानिरहेको छैन। र अहिले तपाईँको चाहिँ एउटा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ, त्यो सत्यता देख्यो, त्यो निजहरू नै जानु। ट्यापेले चाहिँ ललितपुरको कुन रेस्टुरेन्टमा गएर टन्न चाहिँ खाइदियो अरे 35-40 लाख कति के के भन्दैछन् होइन।
ए बाबा, उनी 8 करोडको गाडी चढ्ने मान्छेलाई त्यो सानो माने कुरा हो। सुन्नु दिल्ली, यहाँ सुन्नु, मेरो कुरा सुन्नु।
होइन त्यो त होइन नि, तपाईँले 8 करोडको कुरो गरिहाल्नुभयो, सुन्नुहोस् अब यसको पनि भित्री पाटो त भनिदिनु पऱ्यो नि त। ट्यापेले त्योभन्दा अगाडि के भनेको भिडियो चाहिँ अहिले सार्वजनिक भइरहेछ भने यदि कसैले चाहिँ नि तपाईँको डोनेसन लिन्छन् व्यापारी व्यवसायीबाट आदि इत्यादि भनेदेखि भोलि चाहिँ ऊ निर्वाचित भएपछि 1 करोडको ठाउँमा 10 करोड त उसले बेनिफिट लिन्छ।
लिन्छ
भनेपछि 8 करोडको गाडी चाहिँ मालपानीवालाले दिएपछि अब कति घटीमा पनि 1 अर्बको त बेनिफिट लिने भयो नि त। ट्यापेले चाहिँ तपाईँको चुनाव जितेर प्रधानमन्त्रीको घोषणा गरेको छ नि त।
होइन, त्यो तपाईँले भन्नु पाउनुभयो कि? सुन्नु अनि
होइन मैले भने होइन, त उनीहरूले भने हो, ट्यापेले नै भने हो नि त यो कुरो त।
सुन्नु न, अब जस्तो झापा 5 को कुरा अघि निस्किएको होइन, ओलीले त्यो भन्या रहेछन् तपाईँको चाहिँ गुइठाको कुरो गरे होइन, त्यो गुइठा जुन मधेसतिर चाहिँ दाउरा बाल्नको लागि दाउराका रूपमा प्रयोग, तराईमा जुन चाहिँ दाउराका लागि प्रयोग गरिन्छ नि, त्यो त झापा 5मा त छँदै छैन जस्तो गरे, त्यो पछि दक्षिणी बेल्टमा सबै चाहिँ त्यही प्रयोग गर्दा रहेछन्।
मधेस नभन्नु तराई भन्नु न ह्या तरिका
ओली डुलेकै छैनन् कि क्या हो आफ्नै क्षेत्र, के के हो यो कुरो, यो भन्नु न तपाईँ।
होइन। यो त यस्तो छ। अब अहिले चाहिँ तपाईँको सुन्नु न, यी किर्नाहरू जुन छन् नि, मैले किर्ना भन्ने शब्द प्रयोग गरेको छु, एमालेमै बसेर चाहिँ किर्ना जस्तो गाई भैँसीको थुनमा बाख्राको थुनमा होइन त्यो चुसिराखेको हुन्छ नि, दुध चुसिया हुँदैन त्यो, उसले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि
उनको क्षेत्र 35औँ वर्षदेखि जितिरहेको क्षेत्र हो, कस्तो किर्ना? हजुर।
रगतै चुस्ने हो कि।
रगतै चुस्छ।
अँ
अब यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ ओलीको आडमा ब्रह्मलुट गरेका छन्, त्यो शाश्वत सत्य हो, शाश्वत सत्य हो है।
अँ अँ
अब यिनीहरू चाहिँ तपाईँको चाहिँ गएर चाहिँ जनतालाई होइन कार्यकर्तालाई चाहिँ कन्भिन्स गर्न सक्ने अवस्था छैन।
अँ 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 छैन।
गन्दै गन्दैन, टेर्दै टेर्दैनन्, यता पनि भत्किया छ उता पनि भत्किया छ, यत्र तत्र सर्वत्र भङ परेको छ।
अँ अँ
अब त्यो मासतिर चाहिँ त्यो 2 नम्बर वडाको चाहिँ त्यो भाइ छ नि राजु धिमाल, त्यो अहिलेसम्म कन्भिन्स भएर हिँडेको छ।
अँ ए
अब कतिलाई कन्भिन्स गरिदिनु अब म गएर भन्नु न,
होइन, तपाईँका कुरा कहाँ सुन्छन् त उनीहरू? ओलीकै कुरा त नसुन्ने मान्छेले तपाईँको कुरा
सुन्छन् होइन नि, होइन ओलीका कुरा पो सुन्दैन, ओलीका कुरा किन सुन्दैन भन्ने कुरो
होइन, ओलीको चुनावी कमान्डरै भइदिने तपाईँ ह्यात्तेरिका, अनि के हो त कुरो?
होइन न। सुन्नुहोस् न, मुलुक चाहिँ नि दिनानुदिन भयावह स्थितिमा गइरहेको छ, त्यसलाई मध्यनजर गर्दै हामीले के भनिदिनुपर्छ भन्दाखेरि कुरो चाहिँ यसो भनेर बुझाइदिनुपर्छ।
अँ अँ हजुर अँ
मान्छेले चाहिँ तपाईँको चाहिँ नबुझी नबुझी होइन, यो चाहिँ तपाईँको चाहिँ स्थिति गाह्रो भइरहेको अवस्था छ नि त।
हो।
त्यसमा उनीहरूले हामीले के गर्नुपर्छ भने कुरो चाहिँ यो हो है, यो चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हाम्रो यो कस्तो हुन्छ भन्दाखेरि खाली भाँडोमा चाहिँ जे राख्न पनि मिल्यो नि त होइन। हाम्रो चाहिँ नेपाली जनताको चाहिँ बुद्धि भुटिएको छ। फ्रान्स जस्तो चाहिँ तपाईँको विकासित देशमा त तपाईँको चाहिँ त्यो किसिमको चाहिँ आन्दोलन गराइदिरहेका छन् होइन।
हजुर
भनिसके पछाडि नेपालीको चाहिँ हाम्रो चाहिँ यो सोच्ने स्तर के होला, यो कुरोमा हामी कति चाहिँ गम्भीर भएको छौँ, हामीले कसरी गम्भीर भएर कसरी चाहिँ समीक्षा गरिरहेका छौँ।
अँ
यो कुरोमा चाहिँ तपाईँको चाहिँ आम नेपाली चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भएको कुरो त भनिदिनु पर्यो होला नि त हामीले त।
होइन, ओली नै जिताउने अभियानमा लाग्नुपर्ने भयो तपाईँ।
होइन, यदि चाहिँ ट्यापेका ठाउँमा अरू कोही थियो भनेदेखि त हामीले पनि सोध्नु पर्थ्यो
अरू र चाहिँ परुको कुरै नगर्नु न तपाईँ ह्यात्तेरी।
होइन नि। 23 र 24 गतेको त म त किटानी नै भन्छु। अब के गर्नु, प्रशासन नै अब उनीहरूकै चाहिँ सरकार छ मुलुकमा, गर्दैनन्। समय आएपछि हिसाब किताब असुल नै हो, नआत्तिनुहोस्।
तर ओली सुरक्षित छैनन् यो त मान्नुहुन्छ नि फेरि पनि?
होइन, त्यो ग्यारेन्टी त ट्यापेको पनि त छैन नि, सुरक्षित त कहाँ छ। भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ नि दुईजनाको झगडा, तेस्रो फुत्ता आयो अथवा कङ्ग्रेसकै उम्मेदवार विजयी भए अथवा त्यो रञ्जित भाइले जित्यो भने के गर्नुहुन्छ तपाईँ?
अनि त्यो सम्भावना देखिन्छ र झापा 5मा सबै चाहिँ बालेन बालेन भन्दैछन्, थोरै थोरै अलिअलि कतै सुनिन्छ, के हो यो कुरो?
ए बाबा जित्छु होइन, तपाईँ यस्तो छ नि त, त्यो फेसबुकै चाहिँ तपाईँको र सामाजिक सञ्जालमा हो,
फेसबुके कहाँ हुने, त्यहाँ स्थलगत रिपोर्टिङ हेर्नु न, त्यहाँ चाहिँ कतिजनाले गरिसके।
त्यहाँ तल पनि बिगारेछन्, सुन्नु न।
ओलीलाई त त्यो कसैले चाहिँ के चोरे भन्छन्, कसैले के भन्छ, होइन के हो ओलीजीको यस्तो?
होइन, त्यो हिसाबले म चाहिँ जान्न होइन, तर कुरो के हो भन्दाखेरि जस्तो अम्बिका खनाल छन् नि हाम्रै बन्धु, अब तल तपाईँकै घर छेउ जस्तो लाग्छ 17 नम्बर होइन, अब त्यहाँ भक्ति सिटौलालाई बिच्किआएछन्
हजुर हो, तल तल भक्ति त उनी त कहाँ अनि पार्टी नै फरक।
होइन, पार्टी नै फरक भए तापनि चाहिँ चुनावमा साह्रो गाह्रो लय जे जस्तो भए पनि नजिकको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि टाढाको चाहिँ देउताभन्दा नजिकको भूतलाई नै चाहिँ तपाईँको चाहिँ के छ भने सङ्गत राम्रो गर्नु भन्ने भनाइ छ नि त। यहाँ के र के कति 40-42 सालको चाहिँ घटना ल्याएर चाहिँ के गर्दैछन् अम्बिकाले, अब त्यो 150-200 भोट चाहिँ गइगएछ। यो किन त्यसो गरिरहन्छौ भन्छु कि म।
अनि एमालेको बेहोरा चाहिँ कस्तो अरे दिल्लीजी?
किन
अनि किचक भन्नुहुन्छ त के हो किचक भने?
अहिले किच्चाकै छ त दुई चारजना, त्यो नाम त्यो सम्झ्यो कि थुतुनु सम्झ्यो कि अनि एकदम त्यो नौनारी गलेर आउँछ कि। यो चाहिँ तपाईँको चाहिँ अहिले छ नि, यदि चाहिँ नि मुलुकमा हाम्रा चाहिँ निकायहरू निष्पक्ष ढङ्गले चाहिँ तपाईँको काम गर्ने थियो भने नि दुई चारजना एमालेकैले भन्छन् टोलीहरूले, सप्रमाण हामीले राखेका छौँ खनालजी, मुद्दा हालिदिनुहुन्छ भने हालिदिनु भन्छन्।
हजुर अँ अँ के प्रमाण हो त्यो चाहिँ?
लुटेको
एमालेकैले लुटेको, एमालेसँगै छ त्यो।
कतिले त केसम्म भन्छन् थाहा छ, ओली मरोस् न अनि यिनीहरूको देखाइदिन्छौँ हामी भन्छन्।
अँ
ओलीले संरक्षण गरेर राखेको छ भन्ने कुराहरू आयो कि त्यो अनुसार
होइन, एमाले झापा त लाल किल्ला भन्थे नि त धेरै समय होइन, त्यहाँबाट 101 एमालेका नेता आए, केपी ओली, सिपी मैनाली, के आरके मैनाली, के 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 थुप्रै चाहिँ वरिष्ठ नेताहरू आए होइन।
होइन। त्यो झापामा त
आज त्यो ठाउँमा यस्तो एमालेको यस्तो बिजोग भयो कि एक ठाउँ पनि जित्ने ठाउँ छैन भन्नुहुन्छ तपाईँ।
यस्तो छ होइन, त्यो त मैले एमालेकै साथीहरूलाई सोधेँ, सियोर कहाँ छ तिमीहरूको भन्दाखेरि त्यही झापा 5 भन्छन्, अनि जित्छन् त भन्दाखेरि गाह्रो छ भन्छन्। त्यो मैले आरोप लगाएको होइन। र मैले चाहिँ के भनेको छु, तपाईँले झापा भन्नु भने झापा मात्र होइन भने कि एउटा चाहिँ मतदाताले के छ भन्दाखेरि जनताको चाहिँ लोकप्रिय व्यक्तित्व पनि खोज्छन्। अहिले चाहिँ तपाईँको चाहिँ दमकमा के भनिरहेको छन् थाहा छ, यो अरू 10 दुने 17 धातु 18 भिरुङ्गेलाई अगाडि सार्नुभन्दा थपक्क चाहिँ गीता अधिकारीको चाहिँ नेतृत्वमा चाहिँ ल प्रचार प्रसार समिति गठन गर्ने भने अझै पनि चाहिँ केही बिग्रिहालेको छैन भन्ने कुरो चाहिँ चलिरहेको छ है। माथिल्लो बेल्टमा चाहिँ तल्लो बेल्टमा चाहिँ तपाईँको दिपक कार्की भनिरहेको छ। अब यिनीहरू गर्दैनन्, रामसम्म भन्ने हो हामीले त होइन र। अब उहाँ चाहिँ तपाईँको चाहिँ नि ओलीलाई नबोल्दैन भनेर पक्क बोल्नुपर्छ। मैले बनाएको भ्यू टावर यिनीहरूले चाहिँ आगो लगाएकै हो। तपाईँ अहिले पनि मैले विनम्रतापूर्वक के आग्रह गरेँ भनेदेखि त्यो 24 गते जुन चाहिँ आगजनी गर्नेहरूको ग्याङ छ नि जुन, त्यो राम्रोसँगले हेर्नुहोस्, अधिकांश चाहिँ अहिले घन्टीका उम्मेदवार भएर हिँडेका छन्।
हजुर।
केही लाग्छ?
होइन सुन्नु न, उनले बनाएको भ्यू टावर, तर त्यो राज्यको त्यत्रो लगानी भयो के
हो त्यही त नबोल्दै न भने भ्यू टावर देखो कि त्यो अघि 2 इन्च घटो भनेको थिएँ नि मैले गोलभेडा, त्यो भ्यू टावर देख्यो कि घटिहाल्छ, नगर न भन्दो लाग्दैन।
होइन, उनलाई त गर्व छ नि त भ्यू टावर दमकमा ल्याएँ भनेर।
त्यही त समस्या भयो त, त्यही समस्या भयो। जग्गाको चाहिँ कृत्रिम
डिलीजी लु तपाईँ त सबै दमकको त नसा नसा बुझेको मान्छे हो नि त।
होइन, त्यो क्षेत्र सबै थाहा छ। तपाईँले झापा भन्नु, झापा मात्रै होइन नि त एमालेको लाल किल्ला, मेची अञ्चलका 4 जिल्ला एमालेका लाल किल्ला भन्ने त नारा घन्क्याउने त कुनै समय म पनि हो नि।
अनि त्यो सुन्नु न, सुन्नु न,
मेची अञ्चलका 4 सिट हेर्लास काङ्ग्रेस कसको जित भन्छ, पछि पो माओवादी साओवादी खाओवादी को को आए। पहिले त चाहिँ एमाले र कङ्ग्रेसको प्रतिस्पर्धा
अनि आज एउटा सिट पनि सुरक्षित छैन त्यहाँ।
त्यो देखाइदिनु त छ भने।
सुन्नु न डिलीजी, तपाईँ दमकको सबै बुझ्नु भएको छ, ओलीले आफ्नो क्षेत्रमा धेरै बजेट ल्यायो भनेर त्यहाँका मानिसहरू खुसी खुसी पनि छन्। त्यो भ्यू टावर चाहिँ किन ल्याएको रहेछ खासमा, कुरो बुझिनँ क्या।
सुन्नुहोस् अब, यो यहाँ सुन्नुहोस् अब, बिचरा धानको भात खान झरेका हुन् ती दाहालहरू, ती हेलिकप्टर दुर्घटनामा मरे नि त्यो कार्यकारी अधिकृत के युवराज दाई।
यो कुन दाहाल? ए युवराज दाहाल। अँ
युवराज सरको परिवार चाहिँ के भयो भन्दाखेरि पहाडबाट तराईमा धानको भात खान आए।
होइन, त्यो त हिजोको दिनमा सबैको थियो नि त्यस्तो।
ए बाबा त्यो त हामी पनि हो नि, मैले होइन कहाँ भनेको छु र।
अनि
अनि हामी चाहिँ पहिलेदेखि नै सम्पन्न, उनीहरू चाहिँ त्यसरी गए मैले त भने होइन। मात्रै के हो भन्दाखेरि तराईमा धानको भात खान पाइन्छ। अनि धानको भात खाने ठाउँ कहाँ त भन्दाखेरि अब जहाँ सिँचाइ हुन्छ त्यहाँ हो नि त। महाखोला त्यहाँ नजिकै छ होइन, महाखोला नजिकै भइसके पछाडि अब पानी चाहिँ सिँचाइ गर्न चाहिँ खेतमा चाहिँ सजिलो भयो। 2-4 वर्ष धानको भात खायो भने टोलीहरूले
ए खाए।
खाए।
अँ
अब दुर्भाग्य के हो भन्दाखेरि चाहिँ त्यो महाखोलो चाहिँ पस्यो खेतमा, बगरमा परिणत भयो अब त्यो जमिन।
अँ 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 अँ
अब आफ्नै गाउँ फर्किआएँ भनेर फेरि पहाड फर्क्यो त्यो परिवार।
ए
युवराज सरले चाहिँ तपाईँको चाहिँ राम्रोसँगले मिहिनेत गर्नुभयो, चाहिँ तपाईँको लोकसेवामा चाहिँ तपाईँको के छ भने नाम निकाल्नुभयो नि त।
अँ
अनि रहँदा बस्दै गर्दाखेरि उहाँ दमकको कार्यकारी प्रमुख भएर आउनुभयो। यहाँ तिनवटा छन् योजना कि, एउटा माथि चाहिँ तपाईँको चाहिँ त्यो बुद्धको मूर्ति विश्वको सबैभन्दा ठुलो भनेका छन् है, सुन्नु न।
ए बनाउ त त्यो।
अनि त्यहाँ भ्यू टावर अनि तल पार्क, औद्योगिक पार्क भनियो, सुन्नुहोस् अब।
अँ अँ अँ
अब त्यो तीन खम्बे नीति यिनीहरूले अपनाए र युवराज सर चाहिँ त्यहाँ चाहिँ कार्यकारी अधिकृत हुँदाखेरि त्यो स्वाट्टै यिनीहरूले पास गरिदियो, त्यो केपी शर्मा ओलीलाई थाहा पनि छैन
के पास गरे?
त्यो भ्यू टावर।
ए अँ
तपाईँलाई यो कुरो थाहा थिएन र? कार्यकारी बैठकमै चाहिँ अब त्यो पास भयो, ओलीलाई थाहा छैन।
अँ
अनि पछि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि बजेट विनियोजन भयो भ्यू टावरको।
अँ
त्यहाँ वरिपरिका जग्गाहरू चाहिँ अलकत्रको भाउमा माफियाहरूले किने, भ्यू टावर बन्यो। अब अहिले चाहिँ छोइन सक्नु बनाएको छन् त्यहाँको जग्गा, भएको खास यो हो। र युवराज सरको चाहिँ दुःखद चाहिँ घटना घट्यो, त्यो चाहिँ त्यो ताप्लेजुङ पाथिभरामा चाहिँ होइन जाँदाखेरि चाहिँ धेरैजना स्रष्टाहरू चाहिँ होइन मरे नि त त्यो बेलामा। अपूरणीय हो त, अपूरणीय क्षति चाहिँ भोगेको छ कि राष्ट्रले।
रविन्द्र अधिकारीसँगै होइन? अँ
मान्छे चाहिँ मर्नु यसरी दुर्घटना यो चाहिँ राम्रो कुरो होइन, चाहे तिनी आफ्नो पक्षका हुन् चाहे विपक्षका हुन् है, प्रतिस्पर्धा गर्ने आम्ने सामने गर्ने हो नि त होइन।
हो।
तर त्यो दुःखद घटना जुन घट्यो नि त्यो पछाडि त त्यहाँ एक दुईजना त्यो त मैले पनि खोज्नुपर्ने भएको छ होइन। त्यहाँ त यिनीहरू त एलडिओ सेलडिओ पनि सर्व गरिवरी त्यो गराएको छ नि त्यहाँको त, त्यो जग्गाको जुन छ नि लफडा सफडा त्यो भ्यू टावरको चाहिँ गराउने यिनीहरूले त्यो किसिमको हरकत गरेका छन् कि।
के गराएको त्यो चाहिँ?
अनि ओलीलाई थाहा पनि भएन, तर यिनीहरू नगरपालिकाबाट चाहिँ गराएर बजेट चाहिँ गराए होइन। अनि त्यो गराउने को को हुन् भन्ने कुरो चाहिँ तपाईँको चाहिँ त्यो एउटा फाइलै छ, उयो बालाजुको एउटा कार्यालयमा सुरक्षित छ।
ए भ्यू टावर बनाउनेको?
भ्यू टावर बनाउने मात्रै होइन, कहाँ कहाँ अनि तल त्यो औद्योगिक पार्कको जुन छ नि यिनीहरूले चाहिँ तपाईँको लफडा गरेर 3 लाख रुपियाँ चाहिँ बिघामा गरेर चाहिँ राज्यलाई चाहिँ 23 लाखसम्ममा बेचेका छन् नि हरामीहरूले। बेहोरा सम्झिँदाखेरि त यिनीहरू त ओखलमा हालेर किच्नु जस्तो छ नि। एउटा कसले 6 अर्ब रुपियाँ चाहिँ क्यानाडा पठाएको छ मनी लन्ड्रिङ गरेर,
ए त्यो भ्यू टावरकै पैसा हो त्यो?
त्यो तल पार्कको पैसा भन्छन्।
ए दिल्लीजी त्यो
क्यानाडामा आफन्तलाई नि राख्न दिएको छ अरे, अनि त्यो जसले राखेको छ नि ऊ चाहिँ सुपारी खाने मान्छे खोज्दैछ अरे, 1 अर्ब जति दिन्थ्यो त्यसलाई टप्काइदिएको न भन्छ अरे।
अँ
7 अर्ब त उसलाई जोगिने भयो नि त।
होइन उनी होइन एमालेका ठुलै नेता भन्ने कुरा आयो।
एमाले केन्द्रीय सदस्य नि भनिरहेको छ।
ए
मलाई हिङ्स दिए तर मैले त्यति साह्रो पानी खेदो चाहिँ गरिनँ होइन।
अँ अँ
जस्तो गोरेको सुनकाण्ड छ नि, गोरेलाई त प्रहरीले चाहिँ तपाईँ इन्काउन्टर गर्दै थियो। काँकरभिट्टामा तिनै चाहिँ एमालेका केन्द्रीय सदस्यले चाहिँ भेटेर चाहिँ त्यहाँबाट चाहिँ गाडीमा चढाएर चन्द्रगढी एयरपोर्टमा ल्याएर काठमाडौँमा सार्वजनिक गरेर चाहिँ गोरेको ज्यान जोग्यो, उनी जेलमा छन् भन्ने कुरा पनि गर्छन्। अब कोची हुन् त्यहाँनिर 13-14 जना केन्द्रीय सदस्य छन् होइन, एकजना दुईजना मात्रै भइदिए भए त अनुमान गर्न सकिन्थ्यो। अनुमान गर्ने ठाउँ पनि पाइनँ कि मैले अहिले। योसम्मको चाहिँ निच हरकत गरिरहेका छन् कि यिनीहरूले।
त्यो अनि कार्यकर्ता चाहिँ उनी गर्दैनन् कि फिल्डमा जाऊ न जनतालाई कन्भिन्स गर भनेर चाहिँ भने मैले होइन, दाइ यस्तो छ भने कसरी जानु, मान्दै मान्दैनन् भन्छन्।
दिल्लीजी त्यही त, अब उहाँ त्यो स्वर्गीय युवराज सरको नेतृत्वमा त्यो सबै बनेछ होइन भ्यू टावर।
र सुन्नु, युवराज सरको चाहिँ मृत्यु हुँदाखेरि छ नि एक दुईजनाले त खसी काटेर पनि खाए अरे।
सुन्नु न, त्यो भ्यू टावर त्यो
तपाईँलाई यो कुरो अचम्म लाग्ला, खसी काटेर खाएछन्।
खसी नै काटेर
ब्ल्याक लेभलले पनि कुल्ला गर्थे अरे
कसले चाहिँ हो?
त्यहाँ टोलीहरूले, एमालेकै केही केही कार्यकर्ताहरूले। किन अरे भन्दाखेरि अब भ्रष्टाचारको चाहिँ केस लाग्छ, के के हुन्छ, त्यो सम्पत्ति चाहिँ कसको नाममा राखिदिएको थियो अरे कि युवराज सरले, यो राखिदिँदै गरे अहिले तेरो नाममा मलाई फेरि अख्तियार लाग्ला के के हो।
ए
अब मान्छे फ्याट्टा मरेपछि त दिनै परेन नि त, अनि खसी काटेर खाइहाल्छ नि।
त्यो भ्यू टावर चाहिँ किन बनाएर छन् दिल्लीजी? तपाईँ त दमकको मान्छे, न त्यहाँ त्यो डाँडा उचाइमा छ होइन, न के।
होइन, अब त्यो भ्यू टावर विनाशकाले विपरीत बुद्धि, त्यो कस्तो हुन्छ भन्दाखेरि उल्फाधन फुपूको श्राद्ध भनिन्छ नि। त्यो अघि मैले तपाईँलाई भने त भूमाफियाको मिलेमतमा यिनीहरू त्यो चाहिँ कुकर्म गरे हुन् कि।
त्यो भ्यू टावरबाट कता के हेर्नुपर्ने के हो त्यो?
त्यो चाहिँ खास कस्तो भने नेपाललाई चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ बफर जोन बनाएर छ नि, बस्ने त विदेशी सेना नै हुन्, डिजाइन त त्यो हो नि त। अनि उनीहरूका लागि चाहिँ के छ भन्दाखेरि सुरासुन्दरी चाहिँ तपाईँको चाहिँ राख्ने ठाउँको लागि चाहिँ बनाइएको हो कि त्यो
ह्यात्तेरिका, कहाँ त्यत्रो बिजनेस कम्प्लेक्सको कुरो आइरहेछ।
हो नि। अनि अहिलेसम्म के केरा हेरेर बस्यो अरे, गए कुरा गर्ने।
के भने
नेपाल र नेपालीका लागि यिनीहरूले काम गरेका थियो भने यो किसिमको चाहिँ तपाईँको चाहिँ दयनीय अवस्था पुग्नु पर्थ्यो ठुला र पुरानो भनिएका दलहरू। त्यो त समीक्षा गरौँ न तपाईँ हामीले।
त्यही त, अब यो तपाईँ ठिकै ठाउँमा आउनुभयो। काङ्ग्रेस एमालेको आज जुन रुवावासी छ नि, प्रचण्डले पनि भने नि त होइन, अब चाहिँ विदेशीले लगानी गरिरहेछ बालेनलाई यहाँ त्यहाँ भने उनी
त्यो प्रचण्डले भन्न मिल्दैन, किन मिल्दैन भने नि, अनि 8.5 वर्ष त म चाहिँ तपाईँको चाहिँ भारतमै बसेँ भनेको छन् है, 8.5 10 वर्ष कथित जनयुद्धमा।
जनयुद्ध।
अनि त्यति बेला चाहिँ अनि विदेशी षड्यन्त्र भएन अरे, त्यति बेला चाहिँ नदेख्ने, ए आफ्नो आङमा चाहिँ भइसक्यो आइ आइ गर्छ, त्यो चाहिँ प्रचण्डले नदेख्ने, अनि अर्का चाहिँ आङको जुम्रा देख्ने, यो त मिल्दैन। अनि यिनीहरू धर्म बेचेर खाने बेला विदेशी षड्यन्त्र चाहिँ देखेनन् अरे। मुलुकलाई चाहिँ अखण्ड नेपाललाई चाहिँ तपाईँको 7वटा टुक्रामा चाहिँ तपाईँको कार्यकर्तालाई चाहिँ भर्ती केन्द्र बनाउनको लागि व्यवस्थापन गर्नको लागि अनाहकमा सङ्घीयतामा लैजाँदाखेरि विदेशी षड्यन्त्र देखेनन् अरे। विश्वको एकमात्र चाहिँ हिन्दू अधिराज्य नेपाललाई तपाईँको चाहिँ अनाहकमा चाहिँ धर्मनिरपेक्षता घोषणा गर्दाखेरि यिनीहरू विदेशी षड्यन्त्र देखेनन् अरे। कि भन्न खोजे कि पागल सम्झेका छन् यिनीहरूले हामीलाई।
होइन सुन्नु न, हाम्रो यो चाहिँ धर्मनिरपेक्षताको कुरा ल्याइहाल्नुभयो। केपी शर्मा ओलीको दल नेकपा एमाले ठुलो दल, शक्तिशाली दल, त्यो एउटा परिवार दल भन्ने छ नि जुन चाहिँ एकनाथ ढकाल, के हो यो एकता भएको भएकै गर्छ उहाँले?
एकनाथ ढकालको त्यो उनी यहाँ सुन्नु न, यो यस्तो छ कि यिनीहरूको चाहिँ युनिफिकेसन चर्च जस्तो चाहिँ ओलीलाई पनि मैले भनिदिनुपर्छ यी कुराहरू, यद्यपि चाहिँ नि नआत्तिनु भोट चाहिँ म हालिदिन्छु होइन, भड्काउने काम चाहिँ गर्दिनँ। तर तपाईँले चाहिँ नि प्रधानमन्त्री हुँदाखेरि 3-3 दिनसम्म तपाईँको चाहिँ 5 स्टार होटलमा बसेर प्रधानमन्त्री निवास त्यागेका छन् नि, होली वाइन सम्मेलन गराउनु भयो नि त तपाईँ त हिन्दू आमाको चाहिँ कोखमा 9 महिना बसेर चाहिँ जन्मिनु भएको हो नि त होइन, त्यो कोखमा तपाईँले लात हान्न सरम लागेन तपाईँलाई?
कोखमा कहाँ लात हाने? प्रधानमन्त्री भएपछि त सबै धर्मको त एउटा संरक्षक जस्तो पनि हो नि त, फेरि त्यो कुरो पनि मान्नु पर्यो क्या।
होइन यस्तो हुँदैन। अहिले तपाईँलाई मैले के भने तपाईँ जतिको चाहिँ पत्रकार एउटा अनुभवी पत्रकारै हो तपाईँ होइन, तपाईँले चाहिँ विश्वमा जति पनि चाहिँ मुलुक अहिले द्वन्द्वमा गएको छ नि, गृहयुद्ध चलिरहेको छ नि, त्यहाँ हेर्नुहोस् त के कारणले भन्दाखेरि धर्मान्तरणै हो, धर्मान्तरणै हो।
हो
जहाँ जहाँ चाहिँ नि तपाईँको जहाँ पानी त्यहाँ लामखुट्टे भने जस्तै जहाँ चाहिँ तपाईँको कम्युनिस्ट र क्रिस्चियन नामका कुतत्वहरू छिर्छन् त्यो सिद्धिए देश। यो त मैले भनिदिनुपर्छ प्रश्न
होइन, कम्युनिस्टलाई कहाँ, त्यो कम्युनिस्टलाई चाहिँ किन फेरि त्यहीँ राख्नुभयो?
होइन। सकली कम्युनिस्टलाई त मैले उच्च सम्मान गर्छु नि त, उच्च सम्मान गर्छु होइन, तर कम्युनिस्टको आवरणमा जुन चाहिँ यिनीहरूले चाहिँ
यो होली वाइनवाला जो हुनुहुन्छ नि एकनाथ ढकालजी, उहाँको र ओलीजीको चाहिँ के हो?
हजुर
पहिला पनि माननीय बनाइदिनु भयो उहाँले होइन, मन्त्री बनाउनु,
होइन, एकनाथ ढकाललाई त होइन माननीय मन्त्री मात्रै होइन नि त, उनलाई त त्यो जस्तो अघिल्लोपल्ट खिलराज रेग्मीलाई चाहिँ तपाईँको मन्त्री परिषदको अध्यक्ष बनाइयो नि, अध्यक्ष भने पनि प्रधानमन्त्री नै हुन् कि।
प्रधानमन्त्री
त्यति बेला चाहिँ एकनाथ ढकाललाई नै प्रधानमन्त्री बनाउने चाहिँ खेल चलेको थियो
कसले बनाउने थियो? ओलीले?
होइन। त्यति बेला चाहिँ खिलराजलाई जसले बनाइदियो त्यही शक्तिले यिनीहरू त यी ओली प्रचण्ड यी देउवा भन्दै बिचरा देखेका बुखिया ताना हुन् बिचराहरू, शक्ति त अर्कै छ नि। अब अकस्मात चाहिँ तपाईँहरूलाई थाहा थियो सुशीला कार्की मुलुकमा प्रधानमन्त्री हुन्छन् भन्ने कुरो
होइन, परिस्थिति नयाँ आयो, अब त्यो त छँदैछ नि।
नयाँ आएको होइन, ल्याएको हो। यसमा सबै चाहिँ तपाईँको चाहिँ घन्टी ग्याङ र चाहिँ तपाईँको यो लुसिफरहरूको ग्याङ नै संलग्न छ। त्यो 23 र 24 घन्टा यिनीहरूले नै घटाएका हुन्।
होइन, त्यसो त ओलीको घर जलाउने त काङ्ग्रेसको कहाँको नेता रहेछन्, त्यो त देखियो नि त।
होइन, अपवाद त को भएर यिनीहरू काङ्ग्रेसको चाहिँ एमाले जलाए, एमालेको काङ्ग्रेसले जलाए, काङ्ग्रेसको चाहिँ तपाईँको माओवादीले जलाए, माओवादीको घन्टेले जलाए, घन्टेको चाहिँ काङ्ग्रेसले जलाए, मुलुकभरि नै यो भयो नि।
अनि
भनेपछि यिनीहरू चाहिँ कोही पनि चाहिँ देश र जनताप्रति समर्पित छैनन् भन्ने कुरो त त्यही घटनाले प्रमाणित गर्छ नि। तर यसका बावजुद पनि हामीले नयाँ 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 भनेर चाहिँ यो बरालिएर हिँड्नु पर्ने जरुरी चाहिँ छैन है।
अनि मुलुकले परिवर्तन खोजे जस्तो लाग्छ। जन मतदाता
होइन, परिवर्तन खोजेका छन्, तर यो खालको परिवर्तन चाहिँ होइन। यो मुताको न्यानो हामी रमाउनु हुँदैन।
होइन, मतदातामा त्यो देखिसक्यो, सर्वेक्षण हेर्नुहोस् होइन, सबै कुरामा जताततै घन्टीको लहर त आयो नि त, त्यो त मान्नु पर्यो नि त।
म त होइन, यो त पहिलेदेखि नै होइन, यो आयो होइन ल्यायो भने कि।
तपाईँ कसरी ल्याए? मान्छेले मत नदिकन हुन्छ, मान्छेले कुरा नगरिकन आउँछ त लहर?
अनि ट्यापेलाई चाहिँ तपाईँको काठमाडौँ जस्तो ठाउँमा सुन्नु न, होइन भयो भएन छोडिदिनु न, जनताले चाहिँ मूल्याङ्कन गर्ने ठाउँ आफ्नो ठाउँमा छ कि।
होइन बालेन भन्नु न तपाईँ, के हो यस्तो भएन यो?
जस्तो ट्यापे चाहिँ तपाईँको काठमाडौँ महानगर जस्तो चाहिँ तपाईँको देशको चाहिँ राजधानी, यहाँ त चाहिँ तपाईँको चाहिँ मेयरमा चाहिँ निर्वाचित गराइन्छन् भने यो मुलुकभरि त माओ ल्याउनु कुन ठुलो कुरो हो? 64को माओवादीको र चाहिँ तपाईँको चाहिँ तराईमा चाहिँ तपाईँको चाहिँ फोरमको चाहिँ माहौल कसरी बनाए?
होइन गरिदिन्छन्, सुन्नु न, गरिदिन्छन् ल्याइदिन्छन् मात्रै नभन्नु न। पुराना दलहरू जो सत्तामा थिए, आज सुन्नु न, आज कहाँ
अहिले यो सामाजिक सञ्जालको दुरुपयोग भयो भनेर छ नि, एकजना चाहिँ 20 वर्षीय चाहिँ तपाईँको जेन्जी पुस्तारी भनौँ न, एकजना चाहिँ होइन महिलाले चाहिँ तपाईँको चाहिँ यो सामाजिक सञ्जालका विरुद्ध चाहिँ अदालतमा चाहिँ मुद्दा दायर गरेका थिइन् संयुक्त राज्य अमेरिकामा।
त्यो त भइहाल्छ नि, एकाध अनौठा घटनाहरू त हुने भइगयो।
अनौठा होइन, उयो भयो पनि अब अति नै भयो त। तपाईँको एउटै कुरो चाहिँ बारम्बार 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 भनेपछि हो कि हो कि हो कि भन्दा भन्दै होमा जान्छ, अनि त्यसले चाहिँ अर्को चाहिँ दुर्घटना निम्त छ।
अब
कति होइन, हामी नेपाली जनता अनागमा कतिवटा दुर्घटनाको शिकार बन्ने
दिल्लीजी तपाईँ भन्नुहुन्छ, तपाईँ सूर्यलाई भोट दिन्छु ओलीलाई जिताउँछु भन्नुहुन्छ,
होइन। यी नयाँ नयाँ भन्दा त मैले दिने दिएँ हो
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँको छोरी नै जेन्जी आन्दोलनमा जान्छन्, भाउजूले घन्टीलाई भोट दिनु होला।
होइन।
अब अनि
त्यो हामी त सरसल्लाह गर्छौँ, त्यो हच्चका पारामा हामी चाहिँ हाहा हु गर्दै चाहिँ हिँड्दैनौँ। अलिकति चाहिँ सचेत मतदातामै पर्छु जस्तो लाग्छ म आफूले आफूलाई।
अनि तपाईँ मतै दिन्न पनि भन्नुहुन्छ कहिले, के हो कुरो चाहिँ कहाँ?
दिएर पनि के अर्थ, तर दिनै पर्दाखेरि त मैले त त्यहीँ दिने हो नि त। मैले चाहिँ जानाजान मलाई यो सबै चाहिँ स्क्रिप्ट थाहा छ, यो देशलाई चाहिँ कुन भड्खालोमा हाल्दैछ त्यो पनि थाहा छ। थाहा हुँदाहुँदै चाहिँ मेरो देशलाई खरानी बना भनेर चाहिँ म ट्यापेर जुल्फे सुल्फेका पछाडि लागेर भोटमा हाल्दै चाहिँ दुरुपयोग गर्दै चाहिँ हिँड्दिनँ।
अहिलेको माहौल हेर्दा, परिवेश हेर्दा चाहिँ दोस्रो पार्टीको रूपमा लगभग प्रचण्ड आउने भयो है।
अवस्था त्यो देखिँदैछ
होइन, प्रचण्ड त निकै माहिर रहेछन् नि होइन खेलाडी त।
होइन। उनी डाइनामिक छन् यो विषयमा। तपाईँको चाहिँ प्रचण्ड र चाहिँ तपाईँको ट्यापै चाहिँ यो नेपालको चाहिँ राजनीतिमा इस्टाब्लिस हुन्जेलसम्म छ नि मुलुकमा यो किसिमको चाहिँ तपाईँको चाहिँ लफडा त भइरहन्छ, यो कहिले चाहिँ सेलाउँदैन है। यो ढुक्क हुनुहोस् तपाईँ। एक एकवटा चाहिँ लफडा, एक एकवटा लफडा भइरहन्छ। तर अहिले जतिसुकै जसले जेसुकै भने तापनि मैले पाएको सूचना यदि सही हो भने होइन, भोलि शुक्रबार हो नि होइन, भोलि होइन अर्को शुक्रबारभित्र प्रतिनिधि सभा पनि पुनर्स्थापना सर्वोच्चबाट भयो भने आश्चर्य नमान्नुहोस्।
हो होइन, मुलुकले त्यो त्यस्तो भयो भनेदेखि मुलुकले थेक्न सक्छ भने यो जुन माहौल सेन्टिमेन्ट
होइन, त्यो सक्छन् सक्दैनन् त्यो उनीहरूको पाटो हो।
होइन, अवस्था आजको अवस्था हेर्दाखेरि त सबै मुलुक त चुनावमय भएको अवस्था छ नि त, कहाँ फेरि पुनर्स्थापनाको कुरा आउँछ यहाँनिर?
आइदिन्छ त के गर्नुहुन्छ,
अनि तपाईँले पाएको सूचना गलत होला, यो हुन सक्दैन क्या।
भयो भने के गर्नुहुन्छ?
भयो भने के गर्ने भन्ने कुरो त भयो भने त मुलुक द्वन्द्वमा जान्छ नि फेरि।
यो त नेपाल हो नि, यहाँ त रात रहे अग्राख पलाए, कति बेला कुन शक्ति हाबी हुन्छ होइन। अहिले न्यायाधीशहरू कहाँ छन्?
न्यायाधीशहरू त आफ्नो ड्युटीमा छन् नि अदालतमा।
सबै कहाँ छन्? सबैजना अदालतमा कहाँ छन् न्यायाधीश? नाम भनौँ भने मानहानि मुद्दा भनिदिएलान् होइन। कोही कोही न्यायाधीशहरू चाहिँ मित्र राष्ट्र भारतको भ्रमणमा पनि छन्। अब किन गए के गरे त उनीहरू नै जानु
पक्का हो यो तपाईँले पाएको सूचना सत्य हो?
हो भने। र अहिले चाहिँ विशेष चाहिँ मित्र राष्ट्रका चाहिँ तपाईँको थिङ्क ट्याङ्कहरूको त डेरा जमाएर बसेका छन् त कति भनिदिनु मैले। यहाँ आगो लागि भयो भनेदेखि तपाईँको चाहिँ घर जोइन्ट छ र चाहिँ तपाईँको घरमा मैले आगो झोसेँ भने मेरोमा लाग्दैन आगो।
जस्तो चुनाव भयो भनेदेखि नयाँहरू आउने भयो, अर्थात् वेस्टर्न किताकामा त्यसैलाई रोक्न खोज्या होला।
होइन, अहिलेको चाहिँ
जस्तो चुनाव भयो भनेदेखि त वेस्टर्न तपाईँकै बुझ उनीहरू भारी हुने भयो, अब भारतीयहरूको त बिजोक हुने भयो यहाँ त।
उनीहरू भारी हुन्छन् हो, मासतिर पनि त हो नि।
अनि ओलीको चाहिँ कतापट्टिको हो?
अब यिनीहरूको चाहिँ कस्तो भयो भन्दाखेरि उही चुई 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 कने जुत्ता सालीको खुट्टा लगाउँदा फुत्त न यता न उता भयो कि यिनीहरू। के गर्यौँ हामीले राजनीति गरेर के गर्ने, गन्तव्य कहाँ हो नि भएन कि यिनीहरू। कुहिरोको काग जस्तो भयो यिनीहरू, के गर्नु हुने के गर्नु नहुने भन्ने नै थाहा भएन। त्यसले गर्दाखेरि अहिले चाहिँ समस्यामा परे कि आफ्नै आफ्नै कारणले आफै समस्यामा परे।
हिजो त ओलीजी पनि त अब लागेकै हुन् नि होइन,
कहाँ
एउटा ट्याग त उनलाई पनि थियो नि त हिजोको दिनमा, अब महाकालीदेखि लिएर अनेक कुराको ट्याग त थियो नि त बाबा।
के को ट्याग? अब त्यो त ती त सामान्य कुराहरू भए होइन। नेपालीको पनि बानी कस्तो भन्दाखेरि 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो। त्यही महाकाली चाहिँ तपाईँको चाहिँ अञ्चलका 4वटा जिल्ला होइन, तपाईँको दार्चुला अनि बैतडी, डडेलधुरा र चाहिँ कञ्चनपुर होइन। अनि त्यही महाकाली बेचेर खाने त प्रत्यक्ष देखाएको छ नि जनताले, उनीहरूलाई पनि भोट हाल्दै चाहिँ जिताउँदै पठाउँछन्। अब के गर्छ, हाम्रो त त्यो छ नि त गोर्खेहरूको त बानी।
मुख्य हस्ताक्षरकर्ता त शेरबहादुरै थिए,
अब उनले जहिल्यै जित्छन्,
यसपालि पनि जित्थे उठेको भए।
अहिले स्वतन्त्रै उठे पनि जित्छन् देउवाले, हो नि। अब तपाईँले डाहा गरेर भएन, मैले डाहा गरेर भएन। मान्छे चाहिँ उनले चाहिँ कमाएका छन् कि त्यहाँ पश्चिममा चाहिँ उनको राम्रै पकड छ।
हो।
अब त्यो हिसाबले चाहिँ ओलीले मान्छे कमाउन सकेनन्, भएकालाई बिच्काइदिन्छन्। अनि उनका चाहिँ त्यो अरिङ्गाल छौडाहरूको चाहिँ बेउरा सम्झ्यो कि मैले अघि नै भनिनँ तपाईँलाई, जाँतमा पिस्दाखेरि पनि चाहिँ तपाईँको यिनीहरूको चाहिँ बेउरा सम्झँदाखेरि त त्यो चित्त बुझ्दैन कि,
दिलजी एउटा कुरो भन्नु न, ओलीजीको त तपाईँ एउटा डिक्सनेरी नै अध्ययन गरेको मान्छे होइन, उहाँको जीवनीको। ओलीजीका पुराना पुराना साथीहरू आज जसरी आरकेदेखि लिएर सबैले कुरा गर्छन् नि होइन, हिजो दुःखमा साथ दिनेदेखि लिएर हरेक कुरामा ओलीको चाहिँ के रहेछ यो मित्रहरू चाहिँ कोही पनि नजोगिने कि के हो उनको यो स्वभाव कि के हो?
सबै बिच्किएका छन्। स्वभाव भन्दा पनि आचरणको कुराहरू हुन्छन् होइन। उनी कुन संस्कारमा चाहिँ हुर्के, कुन संस्कारमा चाहिँ बढे, उनले कस्तो त्यो सङ्गत पाए भन्ने पनि त्यो महत्त्वपूर्ण कुरो हुन्छ नि त। 14 वर्ष जेलमा बसेँ भन्छन् होइन ओली आफै।
बसेकै हुन् नि, अब त्यत्रो चाहिँ क्रान्तिका लागि बसे भन्ने भयो होइन।
अब सुन्नु न, अब त्यो जेलमा बस्दाखेरि अहिले त्यो क्रान्ति भ्रान्ति यस्ता यो छोडिदिउँ कि क्रान्ति गरेर आएका मान्छेहरूले चाहिँ यो किसिमको हरकत गर्दैन कि राजनीतिमा संसारको कुनै पनि राष्ट्रमा। यदि चाहिँ तपाईँको चाहिँ के छ भने एउटा राजनेतामा हुने गुण थियो भने उनको त अब त्यहाँ चोर डाका लच्चा लफङ्गा त्यस्तोसँग सङ्गत भएर 14-14 वर्ष चाहिँ तपाईँको चाहिँ सङ्गत भएपछि के गर्नु ओलीले?
के भन्नुभएको?
यो मेरो
राजद्रोहीहरूसँगै थियो नि उनको।
त ए बाबा अभियोग त त्यही लागेको होइन र उनलाई। अनि सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भनिन्छ नि त। अनि जेलमा चाहिँ चोर डाका हत्यारा बलात्कारी अपहरणकारी लागु पदार्थ दुर्व्यसन त्यस्ताको सङ्गत चाहिँ 14-14 वर्षपछि मान्छेको दिमाग के हुन्छ? अनि जनताले हो परिवर्तन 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 भने होइन, 48 सालमा ड्याङ ड्याङ चाहिँ काङ्ग्रेसलाई भोट हाले, एमाले दोस्रो भयो, यो त मान्नुहुन्छ नि तपाईँ। अनि त्यस पछाडि चाहिँ गिरिजालाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राखिदिइसकेपछि नि देशका धरोहर सबै चाहिँ कौडीको भावमा बेच्दै खाए, यो त मान्नुहुन्छ नि तपाईँ। अनि परिवर्तन के का लागि भएछ, कसका लागि भएछ? तस्कर माफिया र चाहिँ विदेशी राष्ट्रहरूका लागि भयो होइन। अनि एमाले चाहिँ ए विष्णु रिमाल जिउँदैछ त सोध्नु न, यदि चाहिँ राज्यमा चाहिँ तपाईँको चाहिँ देशद्रोहको चाहिँ तपाईँको चाहिँ अभियोग लगाउने हो भने त तिनको त चाहिँ उँधो मुन्टो पारेर छ नि, पैताला फुट्ने गरी कुन कुन चाहिँ उद्योग तैँले कसको चाहिँ इसारामा सिद्ध्याइस् भनेर चाहिँ सो उकालिहाल्छ नि।
कुन विष्णु रिमाल?
विष्णु रिमाल भन्ने चाहिँ ओलीकै चाहिँ किचन क्याबिनेटमा थिएनन्
बिचरा उनी हारेर ओलीलाई कत्रो पीडा भइरहेछ।
के बिचरा। अब सुन्नु न, यहाँ तपाईँले अघि जुन भन्नु नि पुराना ओलीका साथी होइन, समर्थक शुभेच्छुक जो जो छन् नि, दुःख पाएकाहरू बिचरा पार्टीमा लागेर चाहिँ तपाईँको चाहिँ सम्पत्ति सिद्धिएका होइन, उमेर सिद्धिएका, वंश सिद्धिएका हो, राजनीति भविष्य पनि चाहिँ गन्तव्यहीन भएका पीडितहरू, तिनीहरूलाई कहाँ सम्बोधन भयो त? अनि यस्तै विष्णु रिमाल ल्याउँछन्। अनि त्यो युवराज चाहिँ खतिवडा भनाउँदो एउटा चाहिँ टपरटुइयालाई ल्याएर कहिले चाहिँ राजदूत बनाइन्छन्, कहिले चाहिँ तपाईँको अर्थमन्त्री बनाइन्छन्, कहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आरिस होइन, थिएन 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 यिनीहरू।
ए हारिस नगर्नु न दिल्लीजी, मौका पाए क्षमता थियो होला, अब त्यसरी हेरौँ।
अनि त्यस्ता चाहिँ मान्छे दायाँ बायाँ राखेपछि ओलीले चाहिँ 23 र 24 गतेको सही सूचना पाउँछन्। यिनीहरू त पेइङ चाहिँ तपाईँको चाहिँ एजेन्टहरू हुन् यिनीहरू।
के भनिराख्नु भएको छ बिचरा?
ल होइन भने त विष्णु रिमाल र युवराज खतिवडा छोरो पनि बोल्दैन त, खतिवडा जुन छ नि युवराज खतिवडा त्यो डाक्टर बनाउँदो हो त, छोरो बोल्दैन, आफ्नै सहोदर छोरो बाउसँग बोल्दैन, बाउको त कर्तुत देखेर दलाल हो मेरो बाउ भनेर।
अब अर्थमन्त्री ओलीका विश्वास ओलीका प्रमुख
तपाईँले थाहै रहेछ यस्ता सूचनाहरू हो भने, हो भने पेइङ एजेन्ट हुन् भने दलाल के।
होइन होला भने
अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीसँग
होइन, ओलीका विश्वास पात्र होइनन् भने उनी त खतिवडा त।
अनि सुन्नु न, अनि त्यो सात समुद्र पारीको चाहिँ तपाईँको चाहिँ पेइङ एजेन्ट हो भन्दा भन्दा त्यस्तालाई काखमा च्यापेर राख्ने हो त ओलीले। अनि महेश बस्नेत जस्ता चाहिँ निष्ठावान कार्यकर्तालाई त चाहिँ तपाईँको बालुवाटार र चारैवटा चाहिँ तपाईँको चाहिँ ढोका बन्द गर्दै होइन ओलीले।
ए महेश बस्नेत निष्ठावान
अहिले अन्तिममा चाहिँ बिचरा चाहिँ तिनै महेश बस्नेत चाहियो होइन ओलीलाई,
होइन, महेश त निष्ठावान हुन्।
देखियो नि त, त्यो त प्रमाणित गर त समयले को थिए त्यो विष्णु रिमाल कहाँ मुन्डिया थियो? फेरि भाग्यमानी त त्यो रिमाल पनि रहेछ, थाहा छैन तपाईँलाई?
के रहेछ भाइ?
उति रहेछ घर होइन, मलाई त थाहा पनि थिएन। अनि टोलीहरू चाहिँ 24 गते जलाउन गएका छन्।
ए हो,
अनि छिमेकीहरू जुन छन् नि, छिमेकीहरूले ल यसको जला हो, हामीलाई सरकारको विषय होइन, हामीले त दुःख गरेर हेर्नु, हामी कर्मचारी पनि होइनौँ, केही पनि होइनौँ, नेता पनि होइनौँ, 1.5 बिघा जग्गा बेचेर हामीले यहाँ 3.5 आना जग्गा होइन किनेर घर बनाएको, हामीले त दुःख गरेका छौँ है। अनि हामी उसको जलाएपछि हाम्रो पनि सल्किन्छ नि भनेपछि जोगिया रहेछ रिमाल। दमकमा पनि त्यही भएको रहेछ, देवेन्द्र दाहाल भन्ने चाहिँ नि एउटा भौतिक मन्त्री भैटो पालेको थियो नि, उसको पनि त्यही भएको रहेछ हालत। छिमेकीले त्यही भनेछ। अनि उसको पो जलाउँछौ त, जलायो भने हामीलाई के सरोकार, अनि हाम्रो सल्किँदैन छेउमा, हाम्रो के दोष, हाम्रो के अपराध? दुःख गरेर चाहिँ नि हामीले मिहिनेत गरेर छोरो चाहिँ उता खाडीमा चाहिँ नि 10 नैरा ख्याएर पठाएको पैसाले घर बनाएको, अनि हाम्रो जल्दैन यहाँ भनेपछि त्यो पनि जोगिएछ। तर यद्यपि कुनै पनि चाहिँ तपाईँको चाहिँ अर्का चाहिँ सम्पत्ति चाहिँ भौतिक सम्पत्ति होइन, नष्ट गर्ने, जलाउने, डढाउने यो काम चाहिँ म कुनै पनि हालतमा ठिक भन्दिनँ, चाहे चाहिँ मेरै दुश्मन किन नहुन्, त्यस्तो गर्नै मिल्दैन नि।
डेलीजी, हुन्छ डेलीजी, समय दिनु, thank you so much तपाईँलाई।
ल धन्यवाद।